प्रधानमन्त्री शेरबहादुर देउवाले आजै विश्वासको मत लिने। देउवाले विश्वासको मत लिनु अघि कांग्रेस, माओवादी केन्द्र र जसपाका संसदीय दलको बैठक बस्दै। शेरबहादुर देउवाले आजै विश्वासको मत लिने भएपछि नेपाल पक्ष दबावमा कोटेश्वरमा एकता कार्यदलका पूर्व सदस्यहरू भेला हुँदै विश्वासको मत पाउनेमा देउवा ढुक्क, यस्तो छ अङ्कगणित। माधव पक्षका सांसदहरूले भने देउवालाई विश्वासको मत दिन्छौँ, सर्वोच्च अदालतको फैसला विरुद्ध सदनमा गम्भीरतापूर्वक विषय उठाउँछौँ नेकपा एमाले। ओलीलाई निकै ठुलो धक्का, ओली सरकारका 11 राजदूतहरूको नियुक्ति बदर र शेरबहादुर देउवाले आजै विश्वासको मत लिने भएपछि नेकपा एमाले गर्यो यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले आज प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने प्रस्ताव कानुन मन्त्रीद्वारा सभामुख मार्फत संसद सचिवालयमा दर्ता भइसकेको जनाइएको छ भने आज बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्रीले संविधान बमोजिम विश्वासको मत लिने सभामुखको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, विश्वासको मत जित्ने लगभग पक्का भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आजै विश्वासको मत लिने भएका हुन्। अपराह्न 4 बजे बस्ने बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुने कांग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिएकी छिन्। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने दबाव सहित राष्ट्रपति कार्यालयमा 149 जना सांसदहरूले हस्ताक्षर पेश गरेका थिए भने सर्वोच्च अदालतमा दायर भएको रिटमा 146 जना सांसदहरूले हस्ताक्षर बुझाएका थिए। गएको असार 28 गते सर्वोच्च अदालतको आदेशबाट संसद पुनर्स्थापना भई सोही आदेश अनुसार देउवाले असार 29 गते मंगलबार प्रधानमन्त्रीको शपथ लिएका थिए। संवैधानिक व्यवस्था अनुसार देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ भने धारा 76 को 5 अनुसार प्रधानमन्त्री बनेका देउवालाई विश्वासको मतका लागि 136 सांसदको समर्थन चाहिएको देखिएको छ। एमालेको माधव कुमार नेपाल समूह बाहेक देउवासँग कांग्रेसका 61, माओवादी केन्द्रका सभामुख बाहेक 48, जसपाका 12 र जनमोर्चाका 1 गरी 122 जना सांसदहरूको साथ प्रष्ट रहेको छ। त्यसमा जसपाको उपेन्द्र यादव समूहमा 6 जना सांसद थपिएको दावी गरिएको छ भने यसो भएपछि देउवाले समर्थनमा माधव कुमार नेपाल समूह बाहेकका 128 सांसदको समर्थन जुट्छ। अपुग संख्या माधव कुमार समूहले पूर्ति गर्ने पक्का भएपछि देउवाले आजै विश्वासको मत लिने निर्णय गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यता भने माधव कुमार नेपाल पक्षका सांसदहरूले देउवालाई विश्वासको मत दिन्छौँ भन्दै ढुक्कका साथ प्रस्तुत भएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले विश्वासको मत दिने भएको हो। यसअघि नेपाल पक्षका सांसदहरूले देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै हस्ताक्षर गरेका थिए भने एमाले सांसद विरोध खतिवड़ाले आफूहरूले देउवालाई विश्वासको मत दिने जानकारी दिएका छन्। दर्शकबिन, तर आज देउवाले विश्वासको मत लिने भएपछि माधव कुमार नेपाल पक्ष थप दबावमा परेको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले 11 बजे स्थायी कमिटिको बैठक डाकेका छन् भने तर उक्त बैठकमा सहभागिता नजाउने निर्णय गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष कार्यदलका पूर्व सदस्यहरू सही समयमा नेपाल निवास कोटेश्वरमा शेरबहादुर देउवालाई विश्वासको मत दिने या नदिने भन्ने निर्णायक छलफल गर्न पुगेका छन्। देउवाले आइतबार नै संसदमा विश्वासको मत लिने तयारी गरेको कांग्रेस सचेतक पुष्पा भूषालले बताएपछि यो सँगै देउवा सरकारलाई समर्थन गर्ने कि नगर्ने, विश्वासको मत दिने कि नदिने भन्ने विषयमा नेपाल पक्षमाथि चर्को दबाव परिरहेको छ। नेपाल पक्षीय नेता भीम रावलले भीम आचार्यले सरकारलाई समर्थन गर्ने या नगर्ने, विश्वासको मत दिने वा नदिने भन्ने बारेमा छलफल हुन बाँकी रहेको र त्यसबारे नेताहरू तयार हुँदै गरेको जानकारी दिएका छन्। उनले भने, पहिले हामी कार्यदलका पूर्व सदस्यहरू माधवजीसँग बस्छौँ, त्यसपछि सांसदहरूसँग पनि छलफल होला। ओलीले बोलाएको स्थायी कमिटी बैठकमा आफूहरू सहभागी नहुने निर्णयमा पुगेका आचार्यले बताएका छन्। उनले भने, हामीले बारम्बार बैठक स्थगित गरेर एकताको माहौल मिलाउनु पर्छ भन्ने माग गरिरहेका थियौँ, तर त्यो सुनवाई भएको छैन। आज कसको कहाँ के बैठक बोलाइएको त्यसबारे हामीलाई जानकारी छैन, उनले बताएका छन्। यसअघि नेपाल निवासमा नेपाल सुभाष चन्द्र नेमाङ र प्रकाश ज्वाला सहितको छलफल भएको थियो। दर्शकबिन, तर यता भने नेकपा एमाले सर्वोच्च अदालतको फैसलालाई सदनमा गम्भीरतापूर्वक र आन्दोलन गर्ने समेत चेतावनी दिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार संघीय संसदको अधिवेशन आजदेखि सुरु हुने भएको छ भने सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ बानेश्वर स्थित संसद भवनमा अपराह्न 4 बजेका लागि अधिवेशन आह्वान गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्राप्त गर्ने विश्वासको मतको छिनोफानो भई आगामी राजनीतिलाई निर्देशन गर्ने भएकोले अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट निकै चासोको साथ हेरिएको छ। मुलुकमा राजनीतिक परिवर्तनका लागि भएका जनआन्दोलनका सहयात्री नेपाली कांग्रेस र नेकपा एमाले बीच अदालतको फैसला प्रति मत विभाजन देखिने भएको छ। अदालतको फैसलालाई कांग्रेसले ऐतिहासिकको संज्ञा दिएको छ भने प्रमुख प्रतिपक्षी दल एमाले लोकतन्त्र र संघीय अभ्यास विपरीत भएको भनी असहमत जनाइरहेको छ। एमाले सदनमा अदालतको निर्णयलाई गम्भीरतापूर्वक उठाउने समेत घोषणा गरिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै झड्का लागेको छ। पूर्ववर्ती ओली सरकारले गरेका निर्णय देउबा सरकारद्वारा उल्टाउने प्रक्रिया सुरु भएको छ। गत शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले ओली सरकारद्वारा मापदण्ड मिचेर नियुक्त गरिएका 11 जना राजदूत मध्ये 9 जनाको नियुक्ति देउबा सरकारले बदर गरिदिएको छ। सरकार आफैले जारी गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को प्रावधान खुल्चेर ओली सरकारले अपारदर्शी ढंगले 11 देशमा राजदूत सिफारिस गरेकोमा तीमध्ये 9 जनाको नियुक्ति देउबा सरकारले उल्टाइदिएको छ। राजदूत नियुक्ति गर्दा परराष्ट्र सेवाबाट 50% र बाँकी राजनीतिक क्षेत्रबाट लिने प्रावधान खुल्चिँदै 11 जना राजदूत सिफारिस गर्दा 2 जना राष्ट्रपति सेवा राष्ट्र सेवाका कर्मचारी बाहेक 9 जना राष्ट्रपति राजनीतिक क्षेत्रबाट नियुक्ति गरिएको थियो, जसमध्ये परराष्ट्र सेवाबाट सिफारिस भएका निर्मला राज काफ्ले लगायतकालाई नियुक्ति गरिएको थियो, तर शेरबहादुर देउवाको सरकारले त्यसलाई सोझै अस्वीकार गरेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आज आइतबार विश्वासको मत लिनु अघि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपा जनता समाजवादी पार्टीका संघीय दल बैठकमा बस्ने भएका छन्। देउबा आफ्नो पार्टी कांग्रेस, माओवादी केन्द्र, जसपा यादव पक्ष र एमाले माधव कुमार नेपाल पक्षका सांसदहरूको समर्थनमा प्रधानमन्त्री बनेका छन् भने पुनर्स्थापना भएपछि पहिलोपटक आज अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने बताएका छन्। त्यसअघि तिनै पार्टीले आफ्ना संसदीय दलका बैठक राख्ने भएका छन् भने सम्बन्धित पार्टीका अनुसार माओवादी केन्द्रले अहिले बिहान 11 बजे, जसपाले दिउँसो 1 बजे र कांग्रेसले दिउँसो 2 बजे संसदीय दलको बैठक राख्ने भएका छन्। देउवाले विश्वासको मत लिनु अघि कांग्रेस, माओवादी केन्द्र र जसपाका संसदीय दलको बैठक बस्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता जनता पार्टी नेपाल जसपाको उपेन्द्र यादव समूहको संघीय दलको बैठकले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपाको तत्काल कायम रहेको संसद संख्याको बहुमत सांसद सहभागी संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपाका कार्यकारी सदस्य एवं सांसद मोहम्मद इफ्तियात राईले पार्टीको तत्काल कायम 32 सांसद मध्ये 19 जनाको उपस्थितिमा सम्पन्न बैठकले सत्तापक्षको बेन्चमा बस्ने निर्णय गरेको जानकारी दिएका छन्। उनका अनुसार न्यूनतम साझा कार्यक्रमका आधारमा पार्टीका मुद्दालाई उठाएर सरकारमा सहभागी हुने बैठकले निर्णय लिएको बताइएको छ भने पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आइतबार अपराह्न बस्ने भएको हो। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादको टुङ्गोमा पुग्न निर्वाचन आयोगले गठन गरिरहेको इजलास आज बस्ने भएको छ। इजलास बिहान 11 बजे बसेको छ भने पक्ष विपक्षको बहस सकिएपछि आयोगले आधिकारिकता सम्बन्धी विवादमा निर्णय गर्नेछ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए अनुसार आयोगको निर्णय कहिले आउँछ भन्ने कुरा बहस कति लामो चल्छ भन्ने कुरामा भर पर्ने जानकारी दिएका छन्। जसपाको आधिकारिकता सम्बन्धी विवाद निरूपणका लागि गत असार 23 गते प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलासमा गठन गरिएको थियो भने यो इजलासले जसपाको नाम र निर्वाचन चिन्ह कुन पक्षले पाउने भन्ने निर्णय लिने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएको विवाद समाधान गर्न 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्ने प्रतिबद्धता नेताहरूले व्यक्त गरेका छन्। पार्टीलाई एकबद्धता बनाउनका लागि सो प्रस्ताव कार्यान्वयन गर्नुपर्ने निष्कर्ष उनीहरूको छ भने सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा शनिबार बसेको विघटित कार्यदलले 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ भने तर यता माधव कुमार नेपाल पक्ष भने रुष्ट बन्दै आएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएपछि उनीहरू आन्तरिक छलफलमा जुटेका हुन्। कोटेश्वर स्थित नेपाल निवासमा उक्त समूहका नेताहरू पुगेका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नदिने विषयमा छलफल भइरहेको उक्त समूहका नेताहरूले जानकारी दिएका छन्।